सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आजको यो भिडियोमा म तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण सेटिङको बारेमा बताउन गइरहेको छु। जस्तै चाहिँ यदि तपाईले आफ्नो मोबाइलमा यो सेटिङ चाहिँ अन गर्नुभयो भने, यो सेटिङ गर्नुभयो भने तपाईको मोबाइलमा रहेको जति पनि डेटाहरू छन्, महत्त्वपूर्ण फाइलहरू रहेका छन्, कुनै पनि एपले चाहिँ तपाईको मोबाइलमा रहेका डेटाहरूलाई लिकेज गर्न सक्दैन, चोरी गर्न सक्दैन। जस्तै के हुन्छ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा धेरै प्रकारको एपहरू इन्स्टल गरेर राखेका हुन्छौँ र त्यो एपहरू हामीलाई काम लाग्छ, हामी चलाउँछौँ त्यो एपलाई, तर त्यो एप चाहिँ स्पायर हुन सक्छ, कुनै एप चाहिँ सस्पिसियस हुन सक्छ। त्यस्तो प्रकारको एपले तपाईको मोबाइलमा रहेको डेटाहरू चोरी गर्न सक्छ, लिकेज गर्न सक्छ। अब यो भिडियोमा आज म तपाईहरुलाई एउटा सेटिङको बारेमा बताउन गएको छु। यदि तपाईले आफ्नो मोबाइलमा यो सेटिङ गर्नुभयो भने पक्कै पनि तपाईको मोबाइलमा रहेको कुनै पनि डेटा लिकेज हुँदैन, कुनै पनि डेटा चाहिँ चोरी हुन सक्दैन। तर हामीले यो सेटिङलाई चाहिँ अन गरेर राख्नुपर्ने हुन्छ। साथीहरू, यो भिडियो स्टार्ट गर्नुभन्दा पहिले पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू तपाईले वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि सेटिङ्स भन्ने पेजमा तपाई आउन सक्नुहुन्छ र यो सेटिङ्स भन्ने पेजमा तपाईले गुगल भन्ने अप्सन चाहिँ छान्नुहोला। जस्तै गुगल यहाँ रहेको छ। यदि तपाईको मोबाइलमा गुगल तपाईले भेट्नु भएन भने तपाईले यहाँ सर्च गर्नुहोला। जस्तै यहाँ चाहिँ ट्याप गर्नुहोला र यहाँ गुगल चाहिँ तपाईले सर्च गर्नुहोला। जस्तै GOO यहाँ गुगल चाहिँ सर्च गर्नुहोला र गुगल सर्च गरिसकेपछि तपाईले यहाँ गुगल अप्सन पाउन सक्नुहुन्छ। कुनै न कुनै ठाउँमा पक्कै पनि तपाईले गुगल अप्सन पाउन सक्नुहुन्छ। आफ्नो मोबाइलको सेटिङ्समा गएर तपाईले खोज्नुहोला। जस्तै यसमा म ट्याप गर्छु, सर्च गरिसकेपछि अब यहाँ गुगल भन्ने पेजमा म आइसकेको छु। त्यसपछि यहाँ तलतिर आउनुहोला र यहाँ तपाईले एउटा सेटिङ्स देख्न सक्नुहुन्छ, स्मार्ट लक फर पासवर्ड्स भनेर। यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाई चाहिँ यो पेजमा आउन सक्नुहुन्छ, यो पेज खुलेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले प्रिफरेन्स देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा अप्सनहरू रहेको छ, सेटिङहरू रहेको छ। जस्तै स्मार्ट लक फर पासवर्ड्स, यो अप्सनलाई तपाईले अन गर्नुहोला। यदि यो अफ छ भने यो सेटिङलाई तपाईले अन गरेर राख्नुहोला। यदि यो सेटिङ अफ छ भने यो सेटिङलाई अन गर्नुहोला। त्यसपछि तपाईले यहाँ दोस्रो सेटिङ देख्न सक्नुहुन्छ, अटो साइन इन, यो सेटिङलाई पनि तपाईले अन गरेर चाहिँ राख्नुहोला। अब तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लसको साइन देख्न सक्नुहुन्छ र यहाँ चाहिँ लेखिएको छ add app not to be saved, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईको मोबाइलभित्र जति पनि तपाईले एप इन्स्टल गर्नुभएको छ ती सबै एपहरूको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईले कस्तो प्रकारको एप चाहिँ छान्नुहोला, जुन एप तपाईलाई सस्पिसियस लागेको छ, जुन एप चाहिँ स्पाइवेयर हुन सक्छ, जुन एपले चाहिँ हाम्रो मोबाइलको डेटालाई चोरी गर्न सक्छ, त्यस्तो प्रकारको एपलाई चाहिँ तपाईले यहाँबाट छान्नुहोला। अब तपाईले यहाँबाट सस्पिसियस एपलाई छानिसकेपछि त्यो एप चाहिँ तपाईको मोबाइलसँग कनेक्ट हुँदैन र गुगलले यो एपलाई कुनै पनि प्रकारको इन्फर्मेसन चाहिँ उपलब्ध गर्दैन। त्यस्तो प्रकारको सिचुएसन तपाईले देख्न सक्नुहुन्छ। त्यस कारणले छान्नुहोला। यहाँ चाहिँ जस्तै मेरो मोबाइलमा त त्यस्तो प्रकारको एप कुनै पनि छैन, तर उदाहरणको लागि म तपाईलाई देखाउन गएको छु। मानौ यो रिज्युम पिडिएफ मेकर छ, यो सस्पिसियस त होइन, तर देखाउन चाहन्छु म। यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यो लिस्टमा चाहिँ तपाईले यो एपको नाम देख्न सक्नुहुन्छ र यहाँ लेखिएको छ नेभर सेभ। अब यो एपले चाहिँ तपाईको मोबाइलको कुनै पनि डेटालाई सेभ गर्दैन र यसरी तपाईको मोबाइलको कुनै पनि डेटा चाहिँ यो एपले चोरी गर्न सक्दैन, लिकेज गर्न सक्दैन। यसरी तपाईले आफ्नो मोबाइलभित्र रहेको कुनै पनि डेटालाई सस्पिसियस एप अथवा स्पाइवेयर एपबाट चाहिँ बचाउन सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइलको डेटालाई बचाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै आफ्नो विचार पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला र जहाँ जहाँ तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।